सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुने गरी कानुनको मसौदाको ड्राफ्ट गरेको छ। भौतिक विकास मन्त्रालयले अघि बढाएको यो प्रक्रिया सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 कै निरन्तरता हो, जसमा जरिवानाको व्यवस्था यसरी गरिएको छ। लाइसेन्स नलिई गाडी चलाएमा 15,000, सवारी चलाउँदा फोन प्रयोग गरेमा 10,000, ट्राफिक सङ्केत पालना नगरेमा 5,000, ओभर स्पिडमा दुई पाङ्ग्रे चलाएमा 25,000, लेन अनुशासन पालना नगरी सवारी चलाएमा 10,000, मझौला तथा ठुला गाडी ओभर स्पिडमा चलाएमा 50,000, अवस्था ठिक नभएको सवारी चलाएमा 5,000, कागजात साथमा नराखी चलाएमा 1,000, सडकका ट्राफिक सङ्केत हटाए वा बिगारेमा 5,000, मादक पदार्थ सेवन गरी बाइक चलाएमा 25,000, मादक पदार्थ सेवन गरी ठुला गाडी चलाएमा 50,000, निषेधित क्षेत्रमा हर्न बजाएमा 500, अपारदर्शी सिसा राखेर सवारी प्रयोग गरेमा 1 लाख। विधेयकको परिच्छेद 9 को दफा 61मा कसुर तथा सजाय सम्बन्धी व्यवस्था गरिएको छ, जसमा उपदफा 1 देखि 3 सम्म के गर्न हुँदैन भन्ने व्यवस्था गरिएको छ भने दफा 62मा दण्ड सजाय सम्बन्धी मस्यौदामा व्यवस्था गरिएको छ, जसमा कस्तो कसुरमा कस्तो सजाय हुने भन्ने व्यवस्था गरिएको छ। क देखि त्र सम्म नै सजायको व्यवस्था गरिएको छ। माथिका जरिवानाहरू यही व्यवस्थामा पर्छन्। संसदमा उठ्यो प्रश्न। सरकारले सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा तयार पारेपछि संसदमा प्रश्न उठाइएको छ, जसमा प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमाथि पनि कारबाही हुनुपर्ने भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभामा राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सडकका कारण सवारी दुर्घटना भएमा ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने नागरिकलाई 1 लाखसम्म जरिवाना असुल गर्ने लगायतका व्यवस्था गर्न लागेको चर्चा भइरहेको बेला नेता शाहीले सडकमा खाल्डो भएर सवारी दुर्घटना भएमा सम्बन्धित सरकारी निकाय र ठेकेदारलाई ज्यान मारक अभियोग लगाउने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने माग गरे।
कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
ट्राफिक नियम उल्लङ्घन गर्दा नागरिकले 1 लाख जरिवाना तिर्नुपर्ने व्यवस्था हुने हो भने राज्यले बाटोमा खाल्डो मात्रै भेटियो भने राज्यले 1 लाख जरिवाना तिर्ने, ट्राफिक बत्ती बिग्रिएको पाइयो भने अर्को 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुख व्यवहार गरेमा 50,000, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको एक हप्ताभित्र लाइसेन्स नदिए 50,000 तिर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।